पृथ्वीनारायण शाह नीति बनाउने, त्यसको प्र्याक्टिसमा ल्याउने जङ्गे हो।
जङ्गबहादुर।
त्यसैले यिनीहरूको विरुद्ध नै लखन थापादेखि पहिचानको मुद्दा सुरु हुन्छ। पहिलो शहीद हो नि जङ्गेले मारेको, जङ्गेको विरुद्धमा चाहिँ मगरहरू उठेको हो नि त।
हो हो हो।
त्यो युएनओको एउटा सदस्य नेपाल राष्ट्र पनि भएकोले उसले पनि त्यसमा सही गर्यो। सही गरेपछि उसको धर्म के हो भने त्यो अन्तर्राष्ट्रिय जुन कानुन हो त्यसलाई यहाँ पालन गर्नुपर्छ नि। गोर्खा राज्यको विस्तारले के गर्यो भने आदिवासीहरूको पहिचानलाई मेट्ने काम गर्यो। उसको नारै थियो नि हिन्दुस्तान बनाउने। भारतको इन्डियन हिन्दू कानुनहरू उसले चाहिँ धर्म ल्यायो, मनुको चाहिँ कानुन ल्यायो, अनि यहाँको यो जातीय संरचना पनि कास्ट सिस्टम अन्तर्गत, वर्ण व्यवस्था, हिन्दू वर्ण व्यवस्था अन्तर्गत उसले चाहिँ हुल्ने काम गर्यो। एक रातमा 2500 नेवार मार्यो भन्छ, त्यो पहिचान खोज्छ भनेर
पहिचानको लागि नै मरे ती नेवारहरू।
मारियो। अब माओवादीले त के मात्रै गर्यो भने अरू त मूर्ख पार्टी भएर पो गर्यो नि त। माओवादीले त्यो जनजातिको मुद्दालाई उठाइदिएपछि त जनजातिको समाजले त माओवादीलाई सपोर्ट गर्यो नि त। अनि पो 10 वर्ष जनयुद्ध भयो। त्यो कुरो एमाले काङ्ग्रेसले गरेर हुन्थ्यो नि त। ती ब्राह्मणवादी भएर बसिरह्यो, साम्प्रदायिक भनिरह्यो। साम्प्रदायिक चाहिँ उनीहरू भन्दा चाहिँ जनजातिको आन्दोलनलाई साम्प्रदायिक भन्यो। अब माओवादीले उठाइदियो। हिन्दू भनेको इन्डियाबाट आएको धर्म हो, यो यहीँको उत्पत्ति त होइन। हामीले बाहिरबाट आएकोलाई आफ्नो भन्दैछौँ, जो आफ्नै हो त्यसलाई चाहिँ टाढो बनाएको छौँ। तर पृथ्वीनारायण शाह आएपछि उसले नारै लिएर आयो, यसलाई हिन्दुस्तान बनाउँछु भनेपछि त उसको उद्देश्य के थियो भने जनजातिलाई सखा पार्ने, यसको धर्म मास्दिने, यसको चाहिँ संस्कृति मास्दिने, यसको भाषा मास्दिने।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ लेखक हुनुहुन्छ, इतिहासविद पनि हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, दर्शनशास्त्री, त्यसै गरिकन आदिवासी जनजातिका अभियन्ता, सँगसँगै उहाँ चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको स्थायी समिति सदस्य पनि हुनुहुन्छ, सीताराम तामाङज्यू। आज हामी उहाँसँग विशेष चाहिँ पहिचानको विषयमा कुराकानी गर्नेछौँ। पहिचानको मुद्दा, पहिचानको आन्दोलन लामो समयदेखि चलिरहेको छ। किन चलिरहेको छ, के को लागि चलिरहेको छ र पहिचानको मुद्दा कहिलेदेखि सुरु भयो त, यो पनि हामीले जान्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि उहाँलाई म आज यही पहिचानको विषयमा रहेर कुराकानी गर्नेछु अथवा प्रश्नहरू गर्नेछु। म आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार,
हजुर, मैले अब यो सुरुवातमै भनिहालेँ होइन, अब पहिचानको मुद्दा, पहिचानको आन्दोलन लामो समयदेखि चलिरहेको छ। अब पहिचानको आन्दोलन किन हुनु पर्यो, पहिचानको मुद्दा किन स्थापित हुनु पर्यो, मानिसहरूले किन पहिचानको मुद्दा उठाइरहेका छन्, यी यावत विषयहरू छन्। अब यहाँले भनिदिनुहोस् कि यो पहिचानको मुद्दा कहिलेदेखि उठ्न थालेको, कहिलेदेखि मानिसहरूले चाहिँ पहिचानको मुद्दाहरू उठाए, के को लागि उठाए?
धन्यवाद। मुख्य कुरो त के छ भने दुःख परेपछि मान्छेले त्यहाँबाट मुक्ति कसरी पाइन्छ भनेर खोज्छ।
हजुर।
घरमा खाना छैन भने त्यसै बसेर भएन, त्यो खाना कहाँ पाइन्छ, कसरी पाइन्छ भनेर मान्छे हिँड्छ। एउटा समाजमा पनि जब उसलाई दुःख पर्छ, किन दुःख पर्यो, त्यो दुःखबाट पार कसरी लाउने भन्ने कुरा चाहिँ उसले खोजी गर्छ। जब नयाँ राज्य व्यवस्थाहरू बन्यो त्यसले त्यहाँका आदिवासीहरूलाई, पहिलेदेखि बसिआएका रैथानेहरूलाई दुःख दियो, मिच्न थाल्यो। उसको भाषामाथि, उसको धर्ममाथि, उसको संस्कृतिमाथि, उसको जातीय जुन पहिचान छ त्यसमाथि पनि, उसको अर्थतन्त्रमाथि नयाँ राज्यले जब दमन गर्यो, दमन गरेपछि अब कसरी जिउने त, आफ्नो पहिचान के हो मलाई राज्यले यसरी दमन गर्यो, त्यसका विरुद्ध कसरी जुझ्ने भन्दाखेरि उसको त पहिचान हराइदियो नि त।
हजुर।
पहिचान हराएको हुनाले पहिचानको खोजी गर्न चाहिँ आदिवासीहरू अघि लाग्यो। अब धेरैलाई के दुःख छ भने जो यो पहिचानको विरोधीहरू छ उनीहरूले एउटा न्यु खोज्ने बाटो बनाउँछ। यो पहिचान भनेको हिजो अस्तिका यहाँका जनजातिले गरेको या कुनै पार्टीले गरेको त्यस्तो कुरो होइन। पहिचानको युद्ध संसारभरि जब आफ्नो राज्य, आफ्नो सत्ता, आफ्नो चाहिँ रैबन्दी, आफ्नो किपटको हरण भयो, त्यो बेलादेखि नै मान्छेहरूले नजित्ने एउटा कुरा हो, तर आफ्नो आन्दोलन विरोध उसले चाहिँ कायम राख्यो। भारतमा सन्थालहरूले अङ्ग्रेजको विरुद्ध 150 वर्ष लड्यो। झारखण्ड जो अहिले राज्य पायो त्यो 150 वर्ष त्यहाँको आदिवासीले लडेर अङ्ग्रेजको विरुद्ध लड्यो। तैपनि त्यसलाई चाहिँ बिहारको राज्यमुनि राखेको थियो। यो 10-15 वर्ष अगाडि इन्डियन सरकारले बिहारबाट छुट्याएर झारखण्ड भएर सन्थालहरूको एउटा राज्य दियो। त उनीहरूले अङ्ग्रेजहरूकै विरुद्ध 150 वर्ष लडेको थियो। अङ्ग्रेज गएपछि पनि 50 वर्ष लड्यो। त्यसो हुनाले यो आन्दोलन अहिले उठेको होइन। शक्ति हुनेले अलि पहिलेदेखि नै लडाइँ गर्यो, शक्ति नहुनेले पनि आवाज उठाइरह्यो। जस्तो अब भारतको चाहिँ आसामतिरको आदिवासीहरूले भारतमा गाभिनुभन्दा पहिला अङ्ग्रेजहरूले चाहिँ त्यसलाई त्यसको स्वायत्त खोसिसकेपछि उनीहरू के गर्यो, आन्दोलनमा उठ्यो। त्यो आन्दोलन अहिले पनि जारी छ, हो कि होइन? अब यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण कसरी भयो भन्नमा चाहिँ यो 70को दशकमा अमेरिकाको आदिवासीहरूले युएनओमा रिट दर्ज गर्यो। हामीलाई साह्रै ऊ भयो, हाम्रो पहिचान पाऊँ भन्यो। त अमेरिकाले के गरेको थियो भने 500 वर्ष अगाडि युरोपबाट जब गोराहरू स्पेनिस भयो, फ्रेन्च भयो, ब्रिटिसहरू त्यहाँ पुग्यो, उनीहरूले त्यहाँको नेटिभ इन्डियन, जसलाई यताकोले रेड इन्डियन पनि भन्छ, उनीहरूलाई सखाप पारेर चाहिँ मार्ने काम गर्यो र अमेरिकाको त्यो सबै भूमि लुटेर आफ्नो राज्य बनायो, गोराहरूको राज्य बनायो। अहिले त्यो ट्रम्पले हामी गोराहरूको चाहिँ राज्य हुनुपर्छ, शासन हुनुपर्छ भनेर चुनाव पनि जित्यो। त्यो 500 वर्ष अगाडि नै उनीहरूले आदिवासीहरूलाई चाहिँ लखेटेर मारेर तिनीहरूको सबै राज्य हरण गरेर त्यो कायम गरेको थियो। अनि दक्षिण अमेरिकाको आदिवासी अनि उत्तर अमेरिकाको आदिवासीहरूले 70को दशकमा आन्दोलन उठायो। 80को दशकमा त उनीहरूले युएनओमा चाहिँ आफ्नो मागपत्र दर्ज गर्यो। त्यहाँ गएर ठुलो एउटा सङ्गठनै लिएर गएर उनीहरूले आन्दोलन दर्ज गरेपछि अनि त्यो आन्दोलनले युरोपको, एसियाको सबैतिरको आदिवासीको आन्दोलनलाई पनि युएनओमा गएपछि त सबले चासो राख्यो। सबले चाहिँ त्यहाँ माग उठाइसकेपछि 1993मा युएनओले आदिवासीहरूको पहिचानको मागलाई सम्बोधन गर्नु भनेर एउटा कमिटी नै बनायो आदिवासीहरूको। त्यो कमिटीले काम गर्दै गयो र 2007मा आएर विश्व आदिवासी डेक्लेरेसन चाहिँ घोषणा गर्यो। घोषणा गर्यो भनौँ न, आदिवासी आन्दोलनको अधिकारको घोषणा युएनओले गर्यो। त्यसो भएकोले यो पहिचानको आन्दोलन भनेको धेरै पहिलेदेखि उठेको, पछि त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरियो र युएनओले मान्यता दियो। त युएनओको एउटा सदस्य नेपाल राष्ट्र पनि भएकोले उसले पनि त्यसमा सही गर्यो। सही गरेपछि उसको धर्म के हो भने त्यो अन्तर्राष्ट्रिय जुन कानुन हो त्यसलाई यहाँ पालन गर्नुपर्छ नि। त यहाँको आदिवासी आन्दोलन पनि जब यो गोर्खा राज्यको विस्तार हुँदै आइसकेपछि,
मैले यसमा अलिकति यहाँलाई अलिकति पछाडि लगेँ ल। यो जङ्गबहादुर राणा चाहिँ बेलायत घुम्न गयो या घुम्नको लागि गएको थियो र त्यहाँको चाहिँ अब त्यहाँको जुन चाहिँ रहनसहन, त्यहाँको चाहिँ बेलायतीको कानुनहरू देखे पछाडि ऊ अलिकति प्रभावित भयो। त्यस पछाडि उसले आएर नेपालमा चाहिँ सन् 1854 चाहिँ नयाँ मुलुकी ऐन जारी गर्यो पहिलोचोटि भन्ने कुराहरू पनि छ इतिहासमा। अब त्यतिखेरको उनले बनाएको मुलुकी ऐनले चाहिँ विशेष गरेर चाहिँ आदिवासी जनजातिहरूलाई थिचोमिचो गर्ने खालको कानुन बनायो भन्ने कुराहरू पनि छ। त्यो खास के थियो? अब त्यहाँबाट पनि केही उत्पन्न भएका थिए कि आदिवासी जनजातिहरूको एउटा असन्तुष्टको कुराहरू, विषयहरू के थियो त? त्यो मुलुकी ऐनले कस्तो खालको थिचोमिचो गरेको थियो त?
म त्यहाँ आउँदैछु, जब गोर्खा राज्यको विस्तार भयो, गोर्खा राज्यको विस्तारले के गर्यो भने आदिवासीहरूको पहिचानलाई मेट्ने काम गर्यो। उसको नारै थियो नि हिन्दुस्तान बनाउने। भारतको इन्डियन हिन्दू कानुनहरू उसले चाहिँ धर्म ल्यायो, मनुको चाहिँ कानुन ल्यायो, अनि यहाँको यो जातीय संरचना पनि कास्ट सिस्टम अन्तर्गत, वर्ण व्यवस्था, हिन्दू वर्ण व्यवस्था अन्तर्गत उसले चाहिँ हुल्ने काम गर्यो। अब पृथ्वीनारायण त मरिगयो, जङ्गेले त्यसलाई फर्मल कानुन बनाएर, पृथ्वीनारायण शाहको चाहिँ मुखको बोली हुकुम मात्रै थियो, जङ्गेले चाहिँ के गर्यो भने कानुन बनाएर त्यसलाई फर्मालिटी दियो, फर्मल बनायो भनौँ न, होइन, वैधानिकता दियो। त पृथ्वीनारायण शाहले जुन उद्देश्य लिएर नेपालको हिन्दुस्तान बनाउने भएर जनजातिको चाहिँ मुख्य गरी जनजातिको धर्म, संस्कृति, भाषा मास्ने काम गर्यो, त्यो अभियन्ता चाहिँ पृथ्वीनारायण शाह हो। त्यसलाई संहिताकरण गरेको भनेको कानुनीकरण गरेको, वैधानिकता दिएको चाहिँ जङ्गेले हो। त्यसो हुनाले जङ्गे र पृथ्वीनारायण शाह फरक छैन। पृथ्वीनारायण शाह नीति बनाउने, त्यसको प्र्याक्टिसमा ल्याउने जङ्गे हो।
जङ्गबहादुर।
त्यसो हुनाले यिनीहरूको विरुद्ध नै लखन थापादेखि पहिचानको मुद्दा सुरु हुन्छ। पहिलो शहीद हो नि जङ्गेले मारेको, जङ्गेको विरुद्धमा चाहिँ मगरहरू उठेको हो नि त त्यो।
हो हो हो।
त्यसैले यो आज उठेको होइन। र यो लिम्बुवानमा चाहिँ लिम्बूहरू चाहिँ भाषाको कारणले दुईजना लिम्बूलाई मारियो, भाषा माग्दा मार्यो। काठमाडौँको नेवारहरूलाई चाहिँ देश निकाला गर्ने, जेल राख्ने, यी सारा कामहरू केबाट गर्यो भने पहिचानको चाहिँ आन्दोलनमा हिँड्दाखेरि उनीहरू चाहिँ ले अर्थात् त्यो जातिले नै दुःख पायो। त यो त्यसो भएकोले अझ राजनीतिमा त के छ भने पृथ्वीनारायण शाह त गोर्खाको गरिब राज्यको चाहिँ त्यो ठकुरी हो, त्योसँग काठमाडौँलाई जित्ने हैसियत थिएन। त्यो त अङ्ग्रेजहरूको सहयोगले उसले चाहिँ जित्यो। जितिसकेपछि के गर्यो भने यत्रो सम्पन्न नेवार, बुद्धिमा पनि छ, धनमा पनि छ, संस्कृतिमा पनि उन्नत होइन, एसियाको एउटा उन्नत जातिमध्ये नेवार हो। त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि मेसाकर गर्ने। त एउटा भनाइ छ, एक रातमा 2500 नेवार मार्यो भन्छ, त्यो पहिचान खोज्छ भनेर
पहिचानको लागि नै मरे ती नेवारहरू।
मारियो होइन। यो किसिमको धेरै आन्दोलनहरू थारूहरूमा त्यो केस छ। जनजातिहरूलाई हजार चाहिँ तामाङहरूलाई यहीँ नुवाकोटको लच्याङ भन्ने ठाउँ एकै ठाउँ मार्यो, त्यो त रणबहादुरको उसमै छ, इश्तिहारमै लेखेको छ, हो कि होइन? अब यो चाहिँ फाल्टो फाल्टै लड्दै थियो। तर जब 2007 सालमा राणाको अन्त्य भयो, अन्त्य हुनुसाथ यहाँको जनजातिहरूले जातीय मुद्दा उठाइहाल्यो। तामाङले चाहिँ तामाङ घेदुङ गठन गर्यो, मगरले गर्यो, थारूले गर्यो, राईले गर्यो, लिम्बूले गर्यो। 8वटा चाहिँ त्यही बेला जातीय सङ्गठनहरू आफ्नो माग लिएर सडकमा आएको थियो।
2007 साल पछाडि नै।
7 सालदेखि 13 सालसम्ममा।
अहिले कतिपय विश्लेषकहरूले के भन्छन् भने नि, यो चाहिँ माओवादीले उठायो है यो पहिचानको कुरा, जातीय कुराहरू, यिनीहरूले राज्य दिन्छौँ भने पहिचानको कुरा उठाइदिन्छौँ भने, अनि अहिले पहिचानको कुरा पनि वास्ता गर्दैन, त्यो भएर भड्किए यी आदिवासी जनजातिहरू भन्ने खालको पनि आरोप लाउँछन् कि माओवादीले उठाइदिएको मुद्दा भन्छन्।
सुन्नुहोस् न, 8वटा चाहिँ त्यही बेला थियो। 17 सालमा राजा महेन्द्रले संसदीय व्यवस्थालाई नै कु गरिदियो, होइन, काङ्ग्रेसको सरकारै ढालिदियो। ढालेपछि त उसले के गर्यो भने राजनीति गर्न पनि बहुदलीय राजनीति गर्नु पाएन, अनि जातीय कुरा उठाउनलाई साम्प्रदायिक भनेर उसले चाहिँ त्यो कानुनमै बनायो, त्यो गर्न पाइँदैन भनेपछि त्यो बाहिरी त मत्थर भयो, तर भित्री भित्री त्यो आन्दोलन के थियो, त्यो त उठिरहेको थियो। 28 सालमा नयाँ शिक्षा आएपछि चाहिँ नेवार र मैथिली भाषा पहिला युनिभर्सिटीमा पढाइन्थ्यो, स्कुलमा पनि थियो, होइन। त्यो शिक्षा आएपछि हिन्दी र नेपाली, नेपाली भनेको नि हिन्दी नै हो यो भाषा, यो दुईटा भाषा बाहेक अरूलाई स्कुलमा पढाउन बन्द गरिदिएपछि नेवार र मैथिलीहरूले भाषिक आन्दोलन सुरु गर्यो। त्यो पनि पहिचानकै आन्दोलन थियो नि त। पद्मरत्नको नेतृत्वमा नेवारहरूले सुरु गर्यो, अब तराईमा पनि चाहिँ भयो। त्यो पहिला पहिला त यो सहरमा मात्रै, काठमाडौँ मात्रै त्यो आन्दोलन भयो, तर त्यो आन्दोलनसँग अरू जनजातिहरू पनि जोडियो नि, ओहो हाम्रो पनि त चाहिँदो रहेछ। पद्मरत्नहरूले गरेको आन्दोलन म पनि जोडिएँ, म त युनिभर्सिटी विद्यार्थी थिएँ, अब मलाई पनि त त्यो त आयो नि त भाषाको, मेरो पनि त भाषा त हाम्रो त गुम्बामा पढाइ हुन्थ्यो, पढाउने कुरो त बन्द गरिदियो सरकारले।
हजुर।
बनि गरेपछि भाषाको आन्दोलन म पनि जोडिएँ।
गुम्बामा तामाङ भाषा पढाइ हुन्थ्यो।
हाम्रो धार्मिक लिपि पढाइ हुन्छ, त्यसैमा लेखापढी सबै हुन्छ नि त तामाङको त।
ए, त्यतिखेर गुम्बामा चाहिँ तपाईँहरूको पढाइ हुन्थ्यो।
हाम्रो गुम्बामा स्कुल त थिएन, तर गुम्बा भनेको त धार्मिक स्थल भयो, हाम्रो चाहिँ ले पढ्ने त्यहीँ हो। त्यसो हुनाले यो बौद्ध धर्मको विषयमा धेरै तामाङहरू अर्थात् यो भोटे जातिहरूले किन जानकारी राख्छ भने गुम्बामा लेखापढी हुन्छ क्या, पढाइ हुन्छ नि त त्यहाँ। अनि 36 सालको चाहिँ जब पञ्चायत विरोधी आन्दोलन उठ्यो त्यसपछि वातावरण अलिकति खोकुलो भयो। किन राजाले पञ्चायत मान्छौ कि बहुदल मान्छौ भनेपछि त त्यसका पञ्चायत त खुस्किगयो नि, त्यसको जुन निर्दल भन्ने थियो त्यो त खुस्कियो। खुस्किएपछि देशभरि जनजातिहरू सडकमा आउन थाल्यो, आफ्नो माग राख्यो, पहिचान राख्यो, हामीलाई भाषिक जातीय अधिकार दियो, स्वशासन दियो भनेर आयो। अनि त्यो मागलाई सबभन्दा पहिला सम्बोधन त मसालले, अनि त्यस बेलाको मालेमा भन्ने पार्टी, अनि यो आदिवासी जनजाति सङ्गठनहरूले त्यसलाई उठाएको थियो। अनि यो तपाईँको त्यही उठेकै बलमा हामीले नै कसैले पछि तामाङ घेदुङलाई चाहिँ राष्ट्रियकरण गर्यो, त्यो 13 सालमा गठन भएको थियो। त्यसको त पछि त सम्मेलन गर्नु पर्यो, त्यसलाई त वैधानिकता दिनु पर्यो। मगरले दियो, थारूले दियो, राईले दियो, लिम्बूले दियो। अनि त्यो एकल एकल जातिहरू चाहिँ सडकमा आयो। अब यिनीहरूलाई एक ठाउँ कसरी ल्याउने त भने चाहिँ अनि हामीले के सल्लाह गऱ्यौँ भने अब युएनओले पनि मानेको छ त्यो आदिवासी जनजातिहरूलाई एक ठाउँ ल्याउने भनेपछि आदिवासी जनजाति महासङ्घ हामीले 47मा 2047 सालमा गठन गरेको। अनि आन्दोलन त त्यसले त मौका पायो, अब त्यो त सङ्गठित शक्ति भयो नि, हो कि होइन? हिजो एकल त लड्दै थियो, अब 40% मानिसको त एउटा भाषा पनि पायो, घोषणापत्र बन्यो, विधान बनिसकेपछि अब तिनीहरू त लड्न निम्ति त तयार भयो।
47देखि उनीहरूले आन्दोलन सुरु गर्यो र 51मा चाहिँ यो जनजातिहरूको भाषामा सरकारले के अरे बिहान 5 मिनट समाचार भन्ने सरकारले 51मा दियो। त्यसपछि के गर्यो भने
भाषामा समाचार भन्ने।
51मा दिएको नि त।
हजुर।
अनि त्यही साल नै लोसर मान्ने छुट्टी पनि दिन थाल्यो, होइन? अब कसले कसले के के मान्छ ती चाडबाडहरूलाई पनि चाहिँ सरकारले मान्यता दियो। किन भन्दाखेरि युएनओमा 1993मा त्यो कमिटी गठन भयो, त्यसको सदस्य त नेपाल पनि थियो होइन। अनि साथमा आएर त त्यसले फर्मली नै विश्व घोषणापत्र चाहिँ जारी गर्यो। त्यसो भइसकेपछि त्यो आन्दोलन उठेको थियो। अब माओवादीले त के मात्रै गर्यो भने अरू त मूर्ख पार्टी भएर पो गरेन त। माओवादीले त्यो जनजातिको मुद्दालाई उठाइदिएपछि त जनजातिको समाजले त माओवादीलाई सपोर्ट गर्यो नि त। अनि पो 10 वर्ष जनयुद्ध भयो। त्यो कुरो एमाले काङ्ग्रेसले गरेर हुन्थ्यो नि त। ती ब्राह्मणवादी भएर बसिरह्यो, साम्प्रदायिक भनिरह्यो। साम्प्रदायिक चाहिँ उनीहरू भन्दा चाहिँ जनजातिको आन्दोलनलाई साम्प्रदायिक भन्यो। अब माओवादीले उठाइदियो, दलितको उठाइदियो, महिलाको, मधेसीको, जनजातिको उठाएको त 10 वर्ष आन्दोलन गर्यो त, नत्र कसको बलमा गर्थ्यो त? उनीहरूले ठिक बेला ठिक चिजलाई उठाइदियो। त्यो धर्म निभाएको, त्यो माओवादीले खोजेर ल्याएको होइन। यहाँ चाहिँ जातीय के अरे विभेद छ, लिङ्गीय विभेद छ, मधेसीलाई चाहिँ विभेद गर्ने सायद हाम्रो दक्षिण एसियामा नेपालमा मात्रै हो, इन्डियामा मधेसी भन्ने पनि छैन, विभेद पनि छैन। नेपालमा मधेसीलाई मधेसी भएर चाहिँ हेप्ने काम गर्छ। त्यो नेपालको टिपिकल केस हो नि। जनजातिलाई हेप्ने त्यो कुरोले बाटो खोजिरहेको थियो, माओवादीले त्यसलाई मुखर गरिदियो, त्यति हो। त्यसो त्यो माओवादीले खोज्ने होइन। यहाँ जुन विभेद छ, विभेद चाहिँ माओवादीले अहिलेको पार्टीले खोजेको हो, युगदेखि त्यो विभेद छ नि त।
लगभग 1850, सन् 1850 देखि चाहिँ सुरु भयो भनेर भन्न सकिने अवस्था छ।
1800 होइन, यो त तपाईँको अहिले त झन्डै 600 वर्ष भन्नुहोस् न। जब युरोपले के गर्यो भने अमेरिकामा यो त्यहाँको चाहिँ नेटिभ अमेरिकनहरूलाई मार्न थाल्यो। पछि काम गर्न अफ्रिकाबाट कालेहरूलाई चाहिँ के गर्यो, दास बनाएर लग्यो। त्यो पनि त आदिवासीलाई बेचेको त हो होइन, दास बनायो नि त। नेपालमा पनि त कमिसनको लागि चाहिँ राणाहरूले हाम्रो आदिवासी युवाहरूलाई गोर्खा भर्ती बनाएर विदेशमा पठाइदियो। त्यो कमिसन चाहिँ कसले खान्थ्यो? प्रधानमन्त्रीले खान्थ्यो। त त्यो आन्दोलन अहिलेदेखि होइन, जुन बेलादेखि विभेद भयो त्यही बेलादेखि त्यो आन्दोलन उठ्यो। जस्तो हाम्रो जनजातिहरूले खस यो चाहिँ अहिले गोर्खा विस्तार राज्य विस्तारको विरुद्ध लड्यो, लिम्बुवानले लड्यो। किन लड्यो भने पहिचानको निम्ति लड्यो नि त। त्यही हो पहिचान भनेको।
यहाँ
हामी तँसँग बस्दैनौँ भनेर लु आइज त भनेर अब हार्नु एउटा कुरा भयो होइन, हार्नु त पाइयो नि त, अब लड्दाखेरि हारिन्छ, एउटाले जित्छ एउटाले हार्छ। तर लिम्बुवानले लडेको, राईले लडेको, तपाईँको चाहिँ तामाङले लडेको, मगर लडेको, थारूले लडेको, किनभने आफ्नो पहिचान बचाउन लडेको। अब भइदियो के भने त्यसका पछि ब्याकिङ भएन। यो गोर्खा राज्यको पछि ब्याकिङ थियो अङ्ग्रेजको र उसले जित्दै गयो। अब अरूको पछाडि ब्याकिङ पनि थिएन, अरूको त्यो राजनीतिक बुद्धि पनि थिएन। त्यो कसैले सिकाउँदा त गर्छ, अरू त आफ्नै बलमा मात्रै लडिरह्यो हो। त्यसो हुनाले पहिचान भनेको यो अहिले माओवादीले ल्याएको होइन। माओवादीले त त्यो पहिचानको मुद्दा जोडले उठेको थियो, त्यसलाई पक्रिएर आफ्नो चाहिँ काम पनि गर्यो, त्यो मुद्दा पनि माथि उठाइदियो, माथि उठ्यो नि त। 73को संविधानमा त त्यो पछि चाहिँ बिचमा प्रथम संविधानलाई नतुवाएको भए जनजातिको अधिकार धेरै त्यहाँ चाहिँ इन्डोर्स हुन्थ्यो, हो कि होइन? पछि त के हो भने केही माओवादीको प्रचण्डहरू पनि यथास्थितिवादीको पक्षमा लागेर सत्तामा आउनको निम्ति उसले यो आन्दोलन छोडिदियो भएको थियो नि। मुद्दा चाहिँ एजिटी छ, तर यसो विचार गर्यो अब उतैपट्टि लाग्दाखेरि पो मेरो सत्ता बाँच्छ रहेछ भनिसकेपछि उसले यो विचार छोड्यो, संसदीय विचार लियो। संसदीय विचार भनेको चाहिँ संसदीय व्यवस्था भनेको चाहिँ विचारको काम छैन, त्यहाँ भोट कता छ, सम्पदा लिम्बूपट्टि भोट छ भने मैले सम्पदा लिम्बू ठिक हो भनिदिन्छु, तर भोट मलाई देऊ भन्छु।
भोट कता छ त्यतै हो।
मैले उहाँ भाइपट्टि लाग्दा जित्ने रहेछु भने सम्पदा खराब, यो भाइ मेरो राम्रो हो भनिदिन्छु, अरू उसले मलाई भोट दिएपछि म जित्छु। यो त्यस्तो व्यवस्था भएकोले हाम्रो मुद्दा चाहिँ ओझेल परेको। किनभने अहिलेसम्म हिन्दू कानुन, हिन्दू मनस्थिति, हिन्दू संस्कृतिले हाम्रो देशमा शासन गरिरहेको छ। त्यो नाम बहुदलीय होस्, गणतन्त्र होस्, तर शासकीय मनस्थिति चाहिँ के छ? एक जातिवादी छ।
अब यसमा अर्को कुरा जोडौँ, कतिपय हिन्दू धर्मावलम्बीदेखि लिएर चाहिँ अब हिन्दू धर्म मान्ने बुद्धिजीवीहरूले एउटै कुराको रटान के लाउनुहुन्छ भने यो नेपाल चाहिँ हिन्दू सनातनी देश हो, यो सदियौँदेखि यो सुरु भएदेखि नै नेपाल भएदेखि नै हिन्दू धर्म मान्ने चलन थियो भन्ने तरिकाले उहाँहरूले विश्लेषण गर्नुहुन्छ, त्यो खालको तर्क राख्नुहुन्छ। र अहिले पनि हिन्दू अधिराज्य हुनुपर्छ भनेर माग गर्ने उहाँहरूको एउटा प्रमुख उहाँहरूले उठाउनु भएको एउटा उहाँहरूको लागि एउटा चाहिँ स्ट्रङ पोइन्ट भनेको चाहिँ उहाँहरूले सनातनी हिन्दू राज्य भनेर भन्नुहुन्छ। अब के भन्ने त यो साँच्चीकै यो सनातनदेखि नै चाहिँ सुरुवातदेखि नै हिन्दू धर्मै भएको राज्य हो कि अथवा हिन्दू धर्मभन्दा अगाडि अरू कुरा अरू धर्महरू पनि मान्थे कि के हो, त्यो पनि स्पष्ट पारिदिनुहोस् त।
पहिला त सनातनको विषयमा बोल्छु। बुद्ध धर्ममा के छ भने यो धम्मपदमा वैरभावले वैरभाव शान्त हुँदैन, प्रेम भावले मात्रै वैरभाव शान्त हुन्छ। यो सनातनदेखि चलिआएको धर्म हो। बुद्धले आजभन्दा 2600 वर्ष अगाडि भनेको। त्यसैले पहिला सनातन भन्ने धर्म बुद्ध धर्म हो। तर हाम्रो कानुनमा के बनायो भने यो 72 कानुनमा सनातन भनेको हिन्दू धर्म मान्ने भन्यो। त्यो के को आधारमा भन्दाखेरि यो प्रज्ञा प्रतिष्ठानको ऊ छ शब्दकोश, त्यसमा सनातन भनेको हिन्दू धर्म हो भनेर लेखेको छ क्या। त्यसलाई आधार बनाएर त्यो पनि उनीहरूले लेखेको, यताको व्याख्या पनि तिनीहरूले गरे। अब यो एकछिन मैले धर्मको कुरो मात्रै गरेको। तर के हुन्छ भने सनातन भनेको तपाईँले मानेको समाज पनि सनातनी हो, मैले मानेको सबै सनातन हो नि। को चाहिँ न्युतन छ? कोही न्युतन छ? मान्छेको आफ्नो आफ्नो कल्चर छ, सबै सनातनबाट आएको कल्चर हो त होइन। लिम्बुवानले नाच्ने धान नाच चाहिँ न्युतन हो कि सनातन हो? त्यो हजारौँ वर्षदेखि नाचेर आएको धान नाचलाई न्युतन भन्न पाइन्छ? त्यो सनातन होइन। त्यसमा सनातनको गलत अर्थ लाउनु हुँदैन। सबै कल्चर, सबै संस्कृति, सबै जाति सनातनदेखि आएर आफ्नो पहिचान, अलग पहिचान बनाएर बसेको छ। एउटा सनातनको अर्थ यो बुझ्नुपर्छ। अर्को अब राजनीति गर्नका लागि लाटागाडाको देशमा त्यस्ता कुरा भाषीहरू बनाएर मान्छेले राजनीति गर्छ। तर हिस्ट्री भनेको चाहिँ त्यो मिथक होइन। गौतम बुद्धभन्दा पहिला यो नेपालको खाल्डो, नेपालको यो डाँडा काँडा मधेस भनेको बोनहरूको कल्चर भएको देश हो। बोन भनिसकेपछि फेदङमा, बिजुवा, ओझा, झाँक्री, धामी होइन, यो सबलाई के भन्छ?
हजुर।
यसको शास्त्रीय नाम, दार्शनिक नाम चाहिँ बोन हो। बोन दर्शनभित्र पर्छ। बोन दर्शन भनेको आदिवासीको दर्शन हो। आदिवासीको पुरानो दर्शनलाई बोन, विश्वभरि, यहाँ मात्रै होइन, even in America, in China, in anywhere in the world आदिवासीको पुरानो कल्चर भनेको त्यसलाई पिशाची कल्चर भन्छ, सेमानिजम। हामीले त्यसलाई चाहिँ बोन कल्चर भएर भन्छौँ होइन। तर काठमाडौँमा पनि बोन कल्चर हो। हाम्रो पहाडमा सबैको कल्चर के हो? बोन हो। अहिले पनि त हाम्रो तामाङहरूको चाहिँ बोनहरूले पनि चाहिँ पूजाआजा गर्छ, लिम्बूहरूको पनि त्यहाँ बोनहरू फेदाङमाहरूले पूजाआजा गर्छ, लिम्बूको राईको भए बिजुवाले गर्छ, गर्दैन?
हो।
त्यो बोन कल्चर त्यो नै हाम्रो सबभन्दा पुरानो धर्म भनेको त पछि आएको। बुद्ध धर्म पछि चाहिँ हामी नेवार र तामाङहरूले पछि गौतम बुद्धको जीवनमा लिएको र लिच्छवीको आधा कालसम्म कम्प्लिट काठमाडौँ र तामाङहरू चाहिँ बुद्धिस्ट हो, यहाँ कुनै अरू धर्मको जाति थिएन। लिच्छवीहरूको पल्लो कालमा, पछिल्लो कालमा चाहिँ के भयो भने इन्डियामा गुप्त वंशको शासन आएपछि उनीहरू चाहिँ यो हिन्दू कल्चरबाट आयो। तिनीहरूको प्रभावको कारणले यहाँको राजाले चाहिँ शङ्करदेवले के गर्यो भने उसको बाउले उसलाई चाहिँ युवराज, पहिला राजा चुनिन्थ्यो यहाँ, मरेपछि नयाँ चुन्थ्यो, अब छोरालाई युवराज घोषणा गरेर त्यो राजतन्त्रको एउटा नयाँ सामन्ती सेट चाहिँ उसले तयार गर्यो। त्यसपछि त्यसै बेला अनि यो मानदेव, अझ त्योभन्दा पछि मानदेवको पालामा आएपछि चाहिँ पहिला मानदेवले दुई के अरे उसले ल्याएको चाहिँ वैष्णव धर्म हो। यो चार नारायण भन्छ नि, चारवटा नारायण ल्याएको मानदेवले, मानदेव वैष्णव। तर बुद्ध धर्मको व्यापकता भएको हुनाले उनले बुद्ध धर्मको विरोध गरेन। बुद्ध गुम्बाहरूलाई पनि पैसा हालिदिन्थ्यो, आफ्नो नारायणलाई पनि उसले पैसा दिन्थ्यो, उनी चाहिँ नारायणवादी थियो। त्योभन्दा पछि चाहिँ यो शैव धर्म, यो पशुपतको धर्म चाहिँ त्योभन्दा पछि उनको चाहिँ अब नातिनी ज्वाइँ भनौँ न अंशुवर्मा, अंशुवर्माको पालामा चाहिँ यो पशुपतिको मन्दिर, पशुपतिको मन्दिर पहिला त्यहाँ चारु बिहार हो त्यो, चारु बिहार भत्काएर त्यहाँ के गर्यो, लिङ्गको चाहिँ स्थापना गर्यो होइन।
पशुपति।
यसरी त्यो हिन्दू धर्ममा प्रवेश भएको। तर यहाँको समुच्च समाज चाहिँ बुद्ध बौद्धि के अरे बुद्ध धर्म मान्ने, राजपाटमा राज्यमा रहेकाहरू चाहिँ के थियो भने हिन्दूहरू थियो। मल्लकालमा आइसकेपछि चाहिँ हुनु त यो शङ्कराचार्य 8औं 9औं शताब्दीमा शङ्कराचार्य आयो, त्यसले यहाँको यो बौद्ध समाज, नेवारको समाजलाई के गर्यो भने राज्यको बलले बिहारहरू भत्काइदिने, त्यो पुस्तकहरू जलाइदिने अनि भिक्षु भिक्षुणीहरूको बिहा गराइदियो। त्यो त अलग अलग बस्थ्यो नि त, भिक्षुणीको बिहार छुट्टै हुन्थ्यो, भिक्षुको बिहार छुट्टै हुन्थ्यो। अब त्यसरी बस्नु पाउँदैन भनेर के गरिदियो, बिहा गराइदियो। अनि उनीहरू अब त्यो भिक्षुको ड्रेसमा पनि बस्न नपाउने, त्यो दमन त्यहाँबाट सुरु भयो। त्यसपछि मल्लकालमा दमन भयो। मल्लकालमा दमन भए पनि राज्यलाई नै हिन्दूकरण गरेको थिएन, प्रयास गरिरहेको थियो होइन, कानुनहरूमा चाहिँ बनाएको थियो। तर पृथ्वीनारायण शाह आएपछि उसले नारै लिएर आयो, यसलाई हिन्दुस्तान बनाउँछु भनेपछि त उसको उद्देश्य के थियो भने जनजातिलाई सखा पार्ने, यसको धर्म मासिदिने, यसको चाहिँ संस्कृति मासिदिने, यसको भाषा मासिदिने। हुँदा हुँदा अब यो 28 सालमा आएपछि त भाषा पढ्नु पाउँदैन भनिदियो नि। हामीले चाहिँ पढ्नुपर्छ भन्ने थियौँ। तामाङ भाषा समृद्ध भाषा हो, यसमा पढ्नुपर्छ। मैथिली भाषा समृद्ध हो, भोजपुरी भाषा समृद्ध हो, मगर भाषा, सबै भाषाहरू समृद्ध हुन्। तर त्यसलाई समृद्ध बनाउनुको निम्ति त उसको त डिक्सनेरी चाहियो, करिकलमको चाहियो, चाहिएन, पढाउने गुरु चाहियो, स्कुल चाहियो, डेस्क बेन्च चाहियो, विद्यार्थी चाहियो, गुरु चाहियो।
हो।
त राज्यले सबैलाई फुल्न दिनुपर्ने, सबैलाई मास्छु भनेर पृथ्वीनारायण शाह आयो। त्यसलाई जङ्गेले के गर्यो, संहिताकरण भनेको वैधानिकता दियो। त्यो वैधानिकताको कारणले नै आदिवासीहरू समाप्त भए। अनि उनीहरूले देश छोडेर विदेश जानुपर्ने, किनभने यहाँ अलिकति विरोध गरे कि मारिहाल्ने भयो नि त। त्यसो राज्य कानुन त त्यति डरलाग्दो थियो हो। त्यसै कारणले गर्दा आज करिब करिब मभन्दा पछिकोले अब भाषै बोल्नु छोड्यो।
स्कुलमा पढ्ने छैन, स्कुलमा नेपाली र अङ्ग्रेजी पढाउँछ, अनि तामाङ भाषा कहाँ पढ्ने त? तामाङ भाषा क्लास पढ्ने ठाउँ हुनु पऱ्यो नि त।
हजुर। अब यसमा नि कतिपय कुराहरू आउँदाखेरि चाहिँ धर्मको कुराहरू उठाउनु हुँदाखेरि चाहिँ हिन्दू धर्मावलम्बीहरूले के पनि भन्छन् भने हामी ओमकार परिवार हो, हामी ओमकार परिवारभित्र सबैजना पर्छौँ, राई, लिम्बू, मगर, तामाङ, शेर्पा आदि सबै हामी चाहिँ पर्छौँ ओमकारभित्र, हामी चाहिँ ओमकार परिवार हो भनेर भन्छ। हिन्दू धर्म अनि ओमकार परिवारको के सम्बन्ध छ? कसरी सबैजना चाहिँ आदिवासी जनजातिहरू ओमकार परिवारभित्र परे त?
सत्तामा पुगेपछि जसरी बोले पनि जताबाट बनाए पनि कानुन आफूले बनाउने हो। सत्ताको कानुन हुन्छ नि, एउटा लिखित हुन्छ, एउटा धार्मिक कानुन हुन्छ। अब यो ओमकारको नै एउटा कुरा छ। ओमकार भनेको के हो? अहिले हाम्रो डिक्सनेरीले ओम हटाइदियो। ओम भनेको त्यसको त्यो चित्र मात्रै हो, त्यसको अर्थ छैन भने के हाम्रै यहीँको बाहुनहरूले भन्यो नि त, अहिले डिक्सनेरीबाट हटाइदियो। त हिन्दूहरू भनेको त वैष्णव छ होइन, त्यसपछि चाहिँ यो के अरे शैव छ, शाक्त छ। शैवहरूलाई चाहिँ ओम भनेर मान्ने भन्छ, अनि शिवलाई यो राई लिम्बूहरूले पनि मानेको कारणले त्यो ओम मान्ने अर्थमा त्यो उनीहरूले लिएको। अब यता चाहिँ बुद्धिस्टहरूमा पनि के छ भने यो वज्रयानहरूले ओम भन्छ, तर उनीहरूले भन्ने चाहिँ अको माथि थोप्लो अङ भन्छ, ओम भन्दैन। ओम भनेको चाहिँ अ यु म, त्यसलाई एक ठाउँ भन्दाखेरि अ भनेको माथि, यु भनेको बिच, म भनेको तल भनेर तीन त्रिभुवनको विषय भनेको भन्छ। तर त्यसको अर्थ चाहिँ के हो भने त्यो शून्य भनेको त्यो केही छैन, शून्य भनेको। त्यो सबभन्दा पहिला आएको त वज्रयानी धर्मबाट आएको ओम शब्द, त्यो हिन्दूको होइन नि, वज्रयानी धर्मबाट। त्यो पनि चाहिँ पाल राजाहरूले 4औं 5औं शताब्दीमा यो बङ्गालमा शासन गर्दाखेरि नालन्दा विश्वविद्यालय, त्यहाँ 6वटा विश्वविद्यालय थियो, बौद्ध विश्वविद्यालय, संस्कृत पनि त्यहाँ पढाइ हुन्थ्यो। त्यो ओम चाहिँ उनीहरूले बुद्ध धर्म चाहिँ शून्यवादी होइन, तर नागार्जुनले बुद्ध धर्मलाई शून्यवादमा व्याख्या गर्यो क्या। अब शून्य भनेको के हो भन्दा ओम भनेर पछि चाहिँ त्यो ल्याएको, त्यसलाई हिन्दूहरूले लियो भन्ने एउटा त्यो यो वज्रयानीहरूको चाहिँ कुरो छ। अब हिन्दूहरूको चाहिँ हामी पो पहिला भन्ने छ। अब यो धार्मिक विवाद आफ्नो ठाउँमा छ, मैले यहाँ धार्मिक विवाद गर्न खोजेको होइन,
होइन, इतिहासमा जे छ त्यो कुरा हो।
तर के हो भने उसले ओम मान्यो, अर्कोले ओम मान्यो, अर्कोले चाहिँ ओम मान्यो भन्दैमा ओमकार परिवार हुँदैन। जस्तो तपाईँको नाम सम्पदा छ, अर्कोको बाहुनको छोरीको पनि सम्पदा होला, दमाईको छोरीको पनि सम्पदा होला, अनि सम्पदा परिवार हुन्छ? हुँदैन। हिन्दू धर्मले मान्ने ओम अलग्गै होला, किराँत धर्मले मान्ने ओम अलग्गै होला, वज्रयानले मान्ने त ओम मान्दैन, उसले अङ भन्ने मान्छ, ओम छैन क्या, थोप्ला अ उ म भएपछि ओम भयो, त्यसलाई संस्कृतकरण गर्यो। वज्रयानमा चाहिँ अङ अङ आ हुङ अङ आ हुङ भन्छ उसले, ओ भन्दैन। अङ भनेको र ओम भनेको फरक हो। अङ भनेको सुरु गर्यो, सुरु के श्री गणेशाय नमः भने जस्तो अङले सुरु गर्छ। कुनै पनि अक्षरको सुरु अक्षर चाहिँ अङ भएकोले, अ भएकोले त्यो सुरु हो।
हजुर।
वज्रयानमा त्यसलाई सुरुको अर्थमा लिन्छ, त्यसको कुनै अर्थ छैन नि। अङ भनेको भगवान्लाई आराधना गर्ने सुरुको, ए भगवान् भने जस्तो अङ आ हुङ होइन, अङ मानी पद्मे हुङ भने त्यो अको थोप्ला माथि आउँछ, ओम भनेर आउँदैन, त्यो फरक छ। त्यसैले त्यो परिवारसँग जोडेर त्यस्तो कुरा गर्न मिल्दैन, त्यो अनावश्यक आफूलाई श्रेय देखाउने। त्यसो भए त बुद्धिस्टहरूले भन्ला नि हामी सबै ओमकार परिवार हो, तिमीहरू सबै बौद्ध धर्मभित्र आऊ भन्ला नि त।
त्यो चाहिँ मिलेन भन्दा अहिले जुन खालको चाहिँ ओमकार परिवार हो हामी भन्ने खालको
ओमकार परिवार भएर हिन्दूभित्र ल्याउन हुँदैन क्या।
त्यो कुरा छ यहाँ त
त्यो त ऊ कमजोर, अरू धर्मको मान्छेहरू कमजोर भएर भनेको, बुद्धिस्टहरू बलियो भएर ओमकार भनेको बौद्ध धर्म हो, त्यसभित्र आऊ भनेर ऊ मान्छ।
मान्दैन नि त।
त्यस्तो गलत काम त्यो अहिले आफू सत्तामा छ र भनेको हो, त्यो गलत हो, त्यस्तोको पछि लाग्नु हुँदैन, त्यस्तो गर्नु पनि हुन्न भन्छु म क्या। कोही धर्म मान्छ जे मान्छ उसलाई मान्न देऊ, कोही हिन्दू मान, कोही चाहिँ बुद्ध मान, कोही क्रिस्चियन मान, कोही के के मान्छ मान, तर एकले अर्कालाई दबाउने काम, एकले अर्कालाई प्रभावमा पार्ने काम, धर्म परिवर्तन गराउने काम चाहिँ त्यो राम्रो होइन।
धर्म र
एउटा अहिले यो क्रिस्चियनहरूले चाहिँ जबरजस्ती धर्म परिवर्तन गराउँदैछ भन्ने सुन्छु म। अर्को यो ओमहरूले पनि चाहिँ के गर्छ, हिन्दूकरण गराउने प्रयास गरिरहेको छ। यो त लाटागाँडा सोझा मान्छेलाई आफ्नो धर्ममा फसाउने जाल हो नि त्यो। त्यो हिन्दूले पनि गर्नुहुन्न, क्रिस्चियनले पनि गर्नुहुन्न, बुद्धिस्टले कसैले गर्नुहुन्न भन्छु म। अबको मान्छे आफै कुन धर्ममा लाग्ने नलाग्ने त्यो त बुझ्छ नि त, होइन? त्यसरी ओमको नाममा सबै म कहाँ आऊ अनि भन्ला नि किराँतीले ओमको नाममा सबै किराँत धर्ममा आऊ, ऊ मान्ने कि नमान्ने? एउटा त यहाँको सबभन्दा पुरानो धर्म बुद्ध धर्म हो, त्योभन्दा पहिला बोन हो, त्योभन्दा पछि चाहिँ हिन्दूहरू आएको हो। हिन्दू धर्म भनेको हिन्दू जहाँ जहाँको त्यहाँ त्यहाँ हुने हो। क्रिस्चियन चाहिँ सबै ठाउँ हुन्छ, बुद्ध धर्म चाहिँ संसारभरि हुन्छ, त्यो कुनै जातिसँग जोडिएको छैन।
नेपालको सबैभन्दा पुरानो धर्म भनेर चाहिँ बुद्ध धर्म भनिन्छ।
बुद्ध धर्म, बुद्ध धर्म।
किराँत धर्मको चाहिँ कुरा के छ त? किराँत धर्म
किराँत धर्म त पहिला किराँत धर्म थिएन, उही बोन हो। किराँत धर्म आफूले मान्थ्यो, तर यो जनगणनामा चाहिँ अहिले दोस्रो तेस्रो पल्ट भयो किराँत धर्म भएर छुट्टै त्यसको परिभाषा गरेर आयो। त्यो हिसाबले यो नयाँ हो वैधानिक हिसाबले, तर आफूले मानिरहेको किराँत धर्म त पुरानो हो नि त, त्यो सनातन हो नि।
पुरानो होइन? हजुर, जस्तै यो धर्म अनि संस्कृति शब्द चाहिँ नि एकअर्कामा कतिको चाहिँ एकअर्काको परिपूरक हुन् या पर्यायवाची हुन् होइन? कतिले धर्म र संस्कृतिलाई फरक तरिकाले भनेर भन्छन्, कतिले एउटै हो पनि भन्छन्। कसरी यसलाई चाहिँ व्याख्या गर्ने त?
संस्कृति भनेको चाहिँ आफूले बनाएको, संस्कार गरिएको। तपाईँ हामीले धान नाच्दै नाच्दै आउँदै थियौँ, अब यसलाई परिभाषा गरौँ, एउटा संस्कृति त हो, तर यसलाई अब परिभाषा गरेर अरूले पनि बुझोस् भएर जब त्यसलाई तपाईँ भाष्य बनाउनुहुन्छ त्यो चाहिँ संस्कृति हो। संस्कृति भनेको समाजले निर्माण गरेको। धर्म भनेको कुनै गुरुहरूले, त्यसैले धार्मिक पर्व छुट्टै हो, सांस्कृतिक पर्व छुट्टै हो, त्यो मिसिँदैन। अब यहाँ के गरेको छ भने हिन्दूहरूले मिसाइदिन्छ, दसैँ तिहार यो तिज यो सबै धार्मिक पर्व हुन्, कल्चर होइन। धान नाच कल्चर हो, हाम्रो डम्फु नाच कल्चर हो, होइन? अनि राईहरूले नाच्ने साकेला कल्चर हो, त्यसमा त्यो धार्मिक रङ छैन कि हाम्रो चाहिँ। अनि त्यसरी नै मगरहरूले सोरेठी नाच्ला जे छ, तराईमा थारूहरूको चाहिँ आफ्नो छ, त्यो टिपिकल उनीहरूको कल्चर भनेको त्यो आदिवासीसँग कल्चर हुन्छ, धर्मसँग कल्चर हुँदैन। धर्मले सबैको कल्चर खाइदिन्छ। एउटा तामाङ क्रिस्चियन भएको छ भने अब त्यसको कुनै तामाङ कल्चर रहँदैन, त्यो प्रे गर्न मात्रै जान्दछ, सबै खाइदिन्छ।
धर्मले खाइदिइहाल्यो।
तपाईँ हिन्दू हुनुहोस्, तपाईँको कल्चर पुरै त्यसले खाइदिन्छ। अब तपाईँको काम बिहान बेलुका पण्डितलाई ढोग्ने हो, त्यसले आशीर्वाद दिन्छ, त्यसले प्रिच गर्छ, त्यसले चाहिँ हाम्रो किराँती धर्म यस्तो हुन्छ। त त्यस्तो कुरा छोड्नुहोस्। अब भगवान्को भएर राम हिन्दू भगवान् ब्राह्मणको चाहिँ पूजा गर्न लगाइदिन्छ। भनेपछि अब तपाईँ चाहिँ अब के भयो, जन्म चाहिँ किराँतीको कोखमा भएको भयो भने अब तपाईँ culturally you are not in, बुझ्नु भएन कि? त्यसो हुनाले धर्म छुट्टै चिज हो, कल्चर छुट्टै हो। तपाईँ म जस्तो मान्नुहोस् न, मेरो चाहिँ परिवार बौद्ध परिवारबाट आएको, तर हाम्रो तामाङमा के छ भने तिनवटा चिज सँगसँगै हिँड्छ। एउटा बुद्ध धर्म सँगसँगै हिँड्छ, एउटा हाम्रो कल्चर सँगसँगै हिँड्छ, एउटा बोन सँगसँगै हिँड्छ। बिहाबारीमा लामा कुनै काम छैन, लामा बोलाउँदैन, ताम्बा हुन्छ, कल्चरको गुरु छ नि, बिहा सेट उसले गर्छ। मर्दा ताम्बाको काम हुन्छ, फेरि ताम्बाको चाहिँ सधैँ काम हुन्छ, ऊ चाहिँ गुरु हो। तर त्यो शान्ति पूजापाठ गर्ने चाहिँ लामाले गर्छ। अब बिरामी भयो, मर्ने बेलामा पनि फेरि बोन पनि चाहिन्छ, बोन त झाँक्री हो, झारफुक गर्नु पर्यो, शान्ति स्वस्ति गराइदिनु पर्यो होइन। ऊ त पिशाच धर्म बोकेर हिँडेको छ। तर अलग अलग फङ्सन के छ भने लामाको काम हुँदा यो बोन र ताम्बाको काम हुँदैन, उसको सानो भूमिका मात्रै हुन्छ। अब बोनले चाहिँ घेवा गर्यो भने लामा काम छैन, त्यहाँ ताम्बा पनि चाहिँदैन। त्यो कल्चर तिनवटा सँगसँगै हिँड्छ हाम्रो। त्यसो हुनाले बुद्ध धर्मले पुरा तामाङ समाजलाई गाइड गर्दैन, कल्चरले पनि गाइड गर्दैन, बोनले पनि गाइड गर्दैन, मिलेर हिँड्छ। तर अरूको म के देख्छु भने अब हाम्रो यो थेरावादमा पनि बुद्ध धर्मको थेरावादमा लागिसकेपछि ऊ चाहिँ कल्चरबाट हराउँदै जान्छ। त्यो कम्प्लिट बुद्ध धर्मभित्र हाल्छ क्या उसले, त्यो फिलोसफीभित्र हालिदिन्छ। एउटा क्रिस्चियन हुने मान्छे अब त्यो जातिको कल्चरभित्र हुँदैन। त्यस्तै हिन्दू हुने मान्छे पनि त्यसको कुनै अलग कल्चर हुँदैन। त्यो जे दसैँ मान्छ हिन्दू नै हो, पर्व हो, त्यो धार्मिक पर्व हो। तिहार मानोस्, स्वस्थानी व्रत भनोस्, जेसुकै भनोस्, ती सबै चाहिँ धार्मिक पर्व छुट्टै हो, कल्चर छुट्टै हो। कल्चर हुनको निम्ति आदिवासीमा परम्परादेखि एउटा कल्चर आएको हुन्छ, त्यसलाई उसले जीवित राख्न सक्यो भने त्यो कल्चर रहन्छ, नत्र कल्चर नयाँ नयाँ हुँदै जान्छ होइन। पश्चिममा अहिले पहिला बिहाबारीको चलन थियो, अब चाहिँ लिभिङ टुगेदर नयाँ कल्चर आयो नि, हो कि होइन? त्यो धर्म त होइन तर नयाँ आयो, त्यस्तोलाई पनि कल्चर भन्छ। साहित्य पनि एक किसिमको कल्चर हो, कविता भन्नु। त्यसो भएकोले धर्म र कल्चर चाहिँ फरक चिज हो।
फरक। हजुर। अब यहाँले कुरा गर्दाखेरि जस्तै हामीले पहिचानको कुरा उठायौँ र यो पहिचानको मुद्दा चाहिँ कसरी सुरु भयो भन्दाखेरि पृथ्वीनारायण शाहको पालादेखि चाहिँ जब चाहिँ आदिवासी जनजातिहरूमाथि थिचोमिचो भयो होइन, त्यस पछाडि सुरु भयो भन्ने कुरा आयो। र अर्को भ्रम भनेको चाहिँ माओवादीले चाहिँ उत्पन्न गराएको यो पहिचानको मुद्दा भन्ने कुराहरू, यो चाहिँ सरासर झुटो हो, यो चाहिँ भ्रम हो भन्ने कुराहरू पनि आयो यहाँको होइन। अब यो हिन्दू धर्म चाहिँ कहिलेदेखि यहाँनिर नेपालमा चाहिँ कानुनी रूपमा चाहिँ हिन्दू धर्मलाई चाहिँ अथवा हिन्दू धार्मिक राज्य, हिन्दू अधिराज्य चाहिँ कहिलेदेखि बनाइयो? यो महेन्द्रको पालादेखि हो या कसरी सुरु भयो?
कानुन त संविधानमा बनेको महेन्द्र गोपालदेखि, महेन्द्रले चाहिँ संविधानमा घोषणै गर्यो।
त्योभन्दा अगाडिदेखि सबैले आफ्नो तरिकाले धर्म मान्थे, यो चाहिँ हिन्दू राष्ट्र भन्ने थिएन, कस्तो थियो त?
होइन होइन, त्यस्तो होइन। जङ्गीय कानुनै हिन्दू धार्मिक मनु कानुन हो नि, तर त्यसको त संविधान थिएन। संविधान नभएपछि हिन्दू धर्म भन्ने त राख्न पाएन नि त, उसको त ऐन मात्रै हो नि। उसले के गर्यो भने हिन्दू राज्यको ऐन बनायो। त्यो हिन्दू धर्म राज्य भन्नु र ऐन बनाउनु कुरा एउटै हो, तर हिन्दू राज्य भन्ने शब्द त्यहाँ किन भएन भने त्यो ऐन थियो। ऐनमा त प्रेम बल त्यो दुनियाँ त हुँदैन, ऐनमा त यस्तो यस्तो कुरा मान्ने, उसो उसो गर्ने, गाई काट्ने लिम्बूलाई यति डन्डा गर्ने, गाई काट्ने मगरलाई यति गर्ने, दमाईलाई काटे, दमाईले काटे। त्यो एउटा पाल्पामा एउटा दमाईले गाई मारेछ। अनि त्यहाँ बडाकिमले चाहिँ के गरेछ भने उसलाई ठुलो सजाय दिएन, किनभने अब गाई उसले मारेको होइन, मरेको गाई खायो, अब यस्तै केही गर्यो। तर माथिबाट कानुन के गरेछ भने अब त्यहाँ हिन्दू कुनै पण्डितले त्यो चाहिँ केन्द्रमा जाहेर गर्यो। केन्द्रले के गर्यो भने त्यो दमाईलाई छाला काट्नु र रुखमा उभिन्डो झुन्ड्याउनु, त्यसको छाला काट्नु अनि नुन चुक लगाएर खोर्सानी लगाएर त्यसलाई मार्नु।
त त्यस्तो त्यस्तो कानुन पनि यहाँ उहिले चल्थ्यो। त्यसो भएकोले त्यो के थियो भने धर्म राज्य थियो, हिन्दू धर्मको राज्य थियो, मनुवादी कानुन थियो। पृथ्वीनारायण शाहले नै हिन्दुस्तान बनाउने भएर चाहिँ राज्य अगाडि बढाइसकेपछि त हिन्दू राज्य त त्यही थियो नि। तर हिन्दू राज्य भनेर संविधानमा घोषणा त पहिला संविधानै थिएन, के घोषणा गर्नु?
थिएन, के घोषणा हुन्थ्यो?
त्यो त महेन्द्रले आएर बनाइदियो हिन्दू राज्य भनेर। अनि मान्छे के भन्छ, पहिलादेखि थिएन त्यो त, पहिला मेरो बाबुबाजे थिएन, म आफै जन्मिएको, शिवजी आफै जन्मियो भने जस्तो कुरा हो त्यो। त्यो भन्न त मिल्यो, तर एकछिन कल्पना गरोस् त, बाबुबाजे बिना त्यो शिव जन्मियो होला, त्यो ब्रह्म बाबुबाजे बिना भयो होला? होइन, एउटा प्रतिभा हो, ठुलो ठाउँमा उठ्यो हो कि कोही मान्छे राजा हो, राजाको बाउ हुँदैन भन्न मिल्छ? यस्ता कतिपय कुराहरू के हुन्छ भने मान्छेले त्यो अल्मल्याउनु भन्छ। तर हामी जो इतिहास बुझ्छौँ, राजनीति बुझ्छौँ, दर्शन बुझ्छौँ, एउटा सत्य के हो भनेर जान्दछौँ भने त्यसले हरेक चिजलाई चाहिँ द्वन्द्ववादमा हेर्नु पर्यो, तर्कमा हेर्नु पर्यो, फ्याक्ट के हो, कसरी आउँछ भनेर हेर्नु पर्यो, कल्पनामा डुबेर हुँदैन। फ्याक्ट कसरी आउँछ भन्ने कुरा चाहिँ खोज्दै खोज्दै आएपछि ठ्याक्क आउँछ। त्यसैले पृथ्वीनारायण शाहै यस्तो हो जसले हिन्दुस्तान बनाउँछु भनेर त उसले त राज्य अरूलाई जित्दै हिँड्यो, हिन्दू राज्य त त्यही थियो। त्यसलाई जङ्गबहादुरले कानुन बनाएर लागू गरिदियो। त्यो कानुनलाई लगाउने काममा राजा महेन्द्रले के राखौँ भन्दाखेरि उसले अब जान्ने सुन्ने भयो, हिन्दू राज्य नै राखिदियो। त्यही भएर त राज्यले हिन्दू धर्मको निम्ति यति ठुलो खर्च गर्छ, न त गर्नुपर्ने त बुद्धको लागि हो नि त। किन बुद्ध यहाँ जन्मेको, 2 अरब मान्छेको नेता हुनु नि, विश्व धर्म हो त्यो, त्यसलाई पो प्रमोट गर्नु पर्थ्यो त। त्यसलाई प्रमोट गरेको अहिले 1 करोड 2 करोड मान्छे वर्षमा यहाँ भिजिट गर्थ्यो। इन्डियामा जन्मिएको भन्दैछ इन्डियनहरूले, किन? हाम्रो कारणले नि। हाम्रो राज्यले त्यसलाई चाहिँ प्रमोट गरेको भए विश्वले थाहा पाउँथ्यो Buddha was born in Nepal. त हामीले ओनर त लिन सकेनौँ, किन?
हो।
हाम्रो धर्मको कारणले हो नि, हिन्दू राज्य भएकोले। अब हिन्दू भनेको इन्डियाबाट आएको धर्म हो, यो यहीँको उत्पत्ति त होइन। हामीले बाहिरबाट आएकोलाई आफ्नो भन्दैछौँ, जो आफ्नै हो त्यसलाई चाहिँ टाढो बनाएको छौँ। अनि पैसाको हिसाबले, आम्दानीको हिसाबले पनि हामी के भयौँ त पछि पऱ्यौँ।
भनेपछि हिन्दू धर्म चाहिँ यहाँको सबैभन्दा पुरानो धर्म हो भनेर चाहिँ भन्न मिल्ने अवस्था छैन, त्यो त इतिहासले नै देखायो।
होइन, बुद्ध धर्मै हो, बुद्ध धर्म पुरानो पनि हो, नेपालको धर्म पनि हो।
हुन्छ, धन्यवाद यहाँको विचारको लागि।
धन्यवाद।